भाषा चलचित्रका सुपरस्टार परशुराम चौधरीका साथमा निर्मात्री हुनुहुन्छ रेणु चौधरी हाम्रो साथमा हुन्छ। ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ थारु भाषाको अत्यन्त लोकप्रिय चलचित्र 30 वर्ष अगाडि चाहिँ करम, हजुर यो थारु भाषाको प्रथम चलचित्र करमबाट चाहिँ निकै नै नेपाली चलचित्रको भिडियो अवार्डमा चाहिँ बोराका बोरा अवार्ड लिन सफल चलचित्र रहेको छ करम। करमको यतिखेर सिक्वेल 2 यानि करम 2 चाहिँ निर्माण भइरहेछ र करम 2 मा पनि निर्मात्री हुनुहुन्छ रेणु चौधरी अनि निर्माता, निर्देशक, लेखक, गीतकार अनि अब उहाँ सुपरस्टार हुनुहुन्छ थारु भाषा परशुराम चौधरीजी हुन्छ। आज उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेको छु। परशुरामजी अनि रेणुजी, हार्दिक स्वागत छ तपाईँहरूलाई।
धन्यवाद श्यामजी।
अब सुन्नुहोस् न, 30 वर्षपछि तपाईँले यो फिल्म बनाउँदै हुनुहुन्छ करम 2।
हजुर।
करम 1मा त बाफ्रे बाफ्रे तपाईँले यति धेरै अवार्ड पाउनु भएको थियो कि तपाईँ बोक्नै सक्नुभएको थिएन।
5 किलोको एवार्ड थियो होइन, 5 किलोको थियो, 7 5 35 किलो पुगेको थियो, 35 किलो।
5-5 किलोको अवार्ड पाउनु भएको थियो, 35 किलो, कति गाह्रो भयो।
गाह्रो थियो।
सर्वाधिक हिट फिल्म करम, करमको करम 2 यतिखेर सिक्वेल निर्माण भइरहेको छ।
करम। अब यो करम जुन भनौँ न 32 वर्ष भयो होइन करम बनाएको।
हजुर,
त्यसपछि धेरै साथीहरूले भन्नुभयो मलाई होइन, यो करम फिल्म जुन किसिमको इतिहास बोकेको छ त्यो फेरि आउनु पर्यो होइन, त्यसकारण चाहिँ यो सेकेन्ड चाहिँ बनाउन लागेको हो। यो अहिले त भनौँ न कोरोनाको
भनेपछि करमकै दोस्रो भाग हो त यो।
दोस्रै भाग भन्नु पर्यो।
भनेपछि त्यतिखेर भर्खरको हुनुहुन्थ्यो परशुराम चौधरी, अब त उमेर त्यही अनुसार मिलाउनु भएको छ कि के छ?
मिलाएको छु।
मिलाउनु भएको छ
यसमा चाहिँ अब मेरो छोरा हुन्छ, दुईटा छोरा हुन्छ, म बाउको रोल खेलेको छु, रेणुजी चाहिँ आमाको रोल।
छोराले नै। हजुर, आमाको रोल भनेपछि रेणुजी त
सुरुमा चाहिँ हामी क्यारेक्टर हुन्छौँ, त्यसपछि हाम्रो छोराहरू हुन्छ दुईटा होइन, दुईजना छ कलाकारहरू छ, दुईटा नयाँ कलाकारहरू छ।
हजुर। ए, छोराको रोलमा कसले खेल्दैछ तपाईँ? छ है। ए ए अब हाम्रो रेणुजी निर्मात्री पनि हुन्छ, उहाँ अब थारू महिला समाजको पनि अब भनौँ प्रभावशाली नारी हुनुहुन्छ, थारू महिला कला सभा होइन, त्यसको पनि तपाईँ विशेष व्यक्तित्व हुनुहुन्छ।
थारू महिला सभा।
यसमा अब गीतकार पनि हुन्छ, निर्माता पनि हुन्छ तपाईँ, अनि अभिनय पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
भनेपछि परशुरामजीकै अब नायिकाको रूपमा कि या विशेष भूमिकाहरू के के भूमिका छ?
उहाँकै पार्टनर भएर खेल्दैछु यो फिल्ममा।
आफ्नै लाइफ पार्टनरसँग फिल्ममा लाइफ पार्टनर भएर खेल्न पाउँदा मजा बेग्लै होला है।
बेग्लै अब अलिकति रियल भनौँ न अभिनय हुनसक्छ कि भन्ने।
32 वर्ष अगाडि करम 1मा चाहिँ तपाईँले खेल्नु भएको थियो कि थिएन?
त्यसमा मेरो खासै रोल त थिएन, सानो एउटा दिदीको रोल मात्रै थियो।
त्यसमा दिदी, यसमा चाहिँ अब हिरोइन, अचम्मै भयो त। कसरी मिलाउनु भयो त परशुरामजी?
होइन, यो अलिकति समय सापेक्ष भनौँ न। अब त्यस बेला चाहिँ रेणुजीलाई त्यति ज्ञान थिएन होइन, चलचित्र सम्बन्धी त्यति ज्ञान थिएन होइन। ज्ञान त अब अहिले चाहिँ अब भनौँ न मिडिया सेक्टरमा पुरा सम्हालिराख्नु भएको छ। उहाँ एउटा निर्देशक पनि हुनुहुन्छ महिलाको,
थारु भाषाको प्रथम महिला निर्देशक होइन,
पहिलो निर्देशक महिलामा, एडिटर पनि हो थारु भाषाको, एडिटर पनि हो होइन।
अनि पहिलो एडिटर पनि थारु भाषाको। हजुर, थारु महिला चाहिँ पहिलो एडिटर पनि हुन्छ उहाँ। यति
अनि कलाकार पनि अब भनौँ न पढाइ भयो मायापछि त पढाइ भयो माया नायिका नै हो। त्यसपछि सैया भ्याल जमैया खेल्नु भएको छ होइन। त्यस कारण धेरै मानिसहरूले भन्नुभयो अब तपाईँहरूको जोडी छ होइन, एकपल्ट राम्रो चलचित्र बनाउनुहोस्, त्यही हिसाबले चाहिँ कोसिस गर्दैछु।
अब एकपछि अर्को थारु भाषाको चलचित्र तपाईँले बनाइरहनु भएको छ होइन, यो कतिौँ थारु भाषाको चलचित्र हो तपाईँको यो? तपाईँले अब ननस्टप थारु भाषा फिल्म बनाइरहनु भएको छ, यो कतिौँ नम्बरको यो?
यो मेरो होला 15-20 पछि हो, 15-20 पछि हो,
15, 20 कि 20, 25, 21 भनेपछि 25औँ नम्बर हो यो।
20-25 हो त।
25वटा थारु भाषा फिल्म हो यो, बनिसक्यो, एकपछि अर्को गरिरहनु भएको छ होइन।
बनिसक्यो।
अब यतिखेर यो कोरोनाको महामारीमा धेरै नै अब फिल्महरू सुस्तारिएको अवस्थामा तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ। अब भदौदेखि तपाईँ यो छायाङ्कनतिर लाग्दै हुनुहुन्छ होइन?
लाग्छु।
पूर्वी नेपालको सुनसरीको झुम्काबाट सुरु गर्ने हो।
होइन, सुरुको झुम्काबाट सुरु गर्छु, त्यसपछि बिस्तारै यता के अरे चितवन पनि आउँछु होला, बडापर्सा पनि आउँछु, सप्तरी सिराहा पनि आउँछु।
गीत सङ्गीत पनि गजबै छन्, गीत यति राम्रो छ, ब्याकग्राउन्डमा बनिरहेको छ। विकास चौधरीले अत्यन्त राम्रो सङ्गीत सिर्जना गरिनु भएको छ। र गीत सङ्गीतको बारेमा स्वयं अब हाम्रो रेणुजी गीतकार पनि हुनुहुन्छ होइन, अब अलिकति गीतको बारेमा भन्नुहोस् न रेणुजी।
अब अहिले यो करम 2मा चाहिँ मैले लेखेको एउटा पारिवारिक माहौल होइन, एउटा भावपूर्ण श्रीमान श्रीमतीको फिलिङ्स कस्तो हुन्छ त होइन, श्रीमानले कसरी आफ्नो श्रीमतीलाई एउटा वर्णन गर्छ, श्रीमतीले कसरी त्यसको भनौँ न एउटा नखरा गर्ने, जवाफ दिने, एउटा माया खोज्ने जुन आश हुन्छ नि श्रीमानबाट, त्यही नै भावहरू यो गीतमा पोखेको छ।
ल जस एकदम राम्रो लाग्यो तपाईँहरूको यो फिल्म अझ राम्रो होस्, सफलताको लागि हार्दिक शुभकामना। परशुरामजी, रेणुजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको अनलाइन माध्यमबाट पुरा दर्शकवृन्दहरूलाई समाचार दिने कोसिस गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार।